उड उड। हट।
Dreams. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head, I like you in my bed, but you keep me on red. Oh, everything is like a test, I better not text or I'll come off desperate.
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're
नमस्ते, welcome back to my channel. So new day new vlog. फेरि आज पनि अर्को भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूको सामु। सो पानी पर्न लागिरहेको छ, एराउन्ड 3 बजिसकेको छ है, 3 बजेर 4 मिनट पनि गइसकेको छ। सो अहिले चाहिँ हामी तिनधारे झर्ना चाहिँ जुन काभ्रे स्थित रहेको छ त्यसको लागि चाहिँ राइडमा निस्किसकेको छौँ हामी चाहिँ। सो अहिले we are at Anamnagar काठमाडौँमा छौँ। अगाडि देख्न सक्नुहुन्छ हाम्रो तिनवटा बाइक चाहिँ लाइनै गइरहेको छ। You can see first bike चाहिँ यो छ, Hello hello hello. Second bike चाहिँ हाम्रो रन्जित पोडकास्ट, अनि थर्ड हाम्रो कमरेड हुनुहुन्छ यहाँनिर है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अहिले हामी पुरानो बानेश्वर आइसकेका छौँ। हेलो, के छ? सो अहिले हामी पुरानो बानेश्वर, हामी चाहिँ यताबाट सर्टकट जाने विचारमा छौँ होइन। हाम्रो कमरेड ब्रो चाहिँ अगाडि हुनुहुन्छ, तपाईँ देखिरहनु भएको छ। So we are on the way. अहिले चाहिँ हामी कोर्चोर आइपुगिसकेका छौँ है, कोर्चोर हो। अनि यहाँबाट चाहिँ हामी भन्नुपर्दाखेरि चाहिँ we gonna take सिधै जानुपर्छ, हामी यताउता जाने होइन, सिधै जानुपर्छ है। यहाँबाट अब भक्तपुर निस्किन्छौँ। अहिले हामी कोर्चोर आइपुग्यौँ, लगभग अहिले 3:30 हुन लागिसकेको छ। सो यहाँबाट चाहिँ सिधै है, यताउता जाने छैन। अब आज चाहिँ लाइक सन्डे हो होइन, सन्डे भए पनि जाम चाहिँ नर्मलै नै छ, त्यस्तो धेरै छैन। सो अब हामी यहाँबाट जडीबुटी, त्यसपछि हुँदै भक्तपुर हुँदै बनेपा हुँदै धुलिखेल हुँदै चाहिँ हामी काभ्रे पुग्नुपर्छ। सो काभ्रेको चेकिङबाट हामी नमोबुद्ध हुँदै त्यहाँ हुँदै चाहिँ आज तिनधारे जान जान्छौँ। तर मौसमको कुरा गर्नुपर्दा एकदम ब्ल्याक भइसकेको छ, सबै ब्ल्याक आउट जस्तो हुन्छ नि, पुरै कालो भइसकेको छ एज you can C. अनि टक्क लाएर गाडीहरू पनि वाइले जामेर चाहिँ यो जडीबुटीमा प्रायः जामै पर्छ। पछि हामी सर्टकटबाट जाँदैछौँ। सर्टकटबाट चाहिँ कताबाट भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ यता यो नालाको बाटो हुँदै चाहिँ जान्छौँ, किनकि यता बाटो बिग्रिरहेछ नि त। सो हामी चाहिँ तलको बाटो गल्ली छिरेर चाहिँ ठ्याक्क तिनदो बाटो बनेपा निस्किन्छौँ है, सर्टकटबाट जाँदैछौँ। चाहिँ खोला बढेछ यार,
चप्पल खोल भन्नु नि त यसलाई।
खोला यार बाढी छ यार। ओए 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 बेच चाँडै हिँड्नु, ओए बेच। पुरै पुरै यहाँ त यही हो क्या एउटा अलि ऊ भन्ने चाहिँ प्रब्लम भन्ने चाहिँ, न त अरू त खासै काहीँ पनि छैन। सो नालाको बाटो नि
त भाइ कहाँ खुट्टा टेक्छु त म भनेको, कहाँ टेक्नु त?
टेक्यो। अब यहाँबाट पिच छ, यति बाटो चाहिँ किन पिच नगरेको जस्तो लागिरहेको क्या मलाई। यस्तो रमाइलो वातावरण छ नि, तपाईँ देख्न सक्नुहुन्छ। खोला चाहिँ आउँदो रहेछ है बर्खामा चाहिँ, यसरी ए पुल तरिरहेछन् केटाहरू पछाडि पछाडि टक्क लाएर चाहिँ। यो चाहिँ एकदम सर्टकट बाटो छ, त्यो जुन उता भन्दा चाहिँ लगभग मलाई लाग्छ 10-15 मिनट चाहिँ यो सर्टकट जस्तो लाग्छ। यहाँ चाहिँ लोकल काँक्रोहरू पनि बेच्न राख्नु हुँदो रहेछ। र अहिले चाहिँ हामी बनेपा आइपुग्यौँ है।
होइन, अहिले कहाँ पेट्रोल हाल्ने चाहिँ हाल्ने हो होइन?
We are at Banepa. अब पेट्रोल सेट्रोल हाल्छौँ हामी।
होइन, अब जाने चाहिँ कताबाट हो थाहा?
ए मलाई थाहा छ क्या, हिँड्न नि यार। दाइ दाइ उहाँ छ क्या, उता राम्रो छ, डिजेल मात्रै हो। अहिले हामी बनेपा आइपुगिसकेको छौँ। यहाँ चाहिँ यसो पानी परेको रहेछ है, पानी परेर चाहिँ पुरै पुरै हिलो भएको छ। सो हामी यताबाट सर्टकटबाट जान लागिरहेछौँ है। यहाँबाट लगभग 15 to 30 minute चाहिँ अलिकति सर्टकटै पर्छ उताको भन्दा। यो बजारबाट चाहिँ हामी जाँदैछौँ। यो धुलिखेल नगरपालिका आउँछ यहाँनिर होइन। सो यो बाटो चाहिँ हामी जाँदैछौँ, अलिकति सर्टकट पनि छ। यो बाटो चाहिँ हामी 1000 सिँढी जान सक्छौँ।
त्यता म दुईवटा
अब हामी यता नगएर चाहिँ यता जान्छौँ क्या, हामी लेफ्ट साइड जान्छौँ। यता नजाने, हामी यो बाटो जान्छौँ। यो बाटो सिधै गयो भने हामी काभ्रेको चेकिङ पोइन्टभन्दा यता आउँछ। सो उताको बाटोभन्दा 10-15 मिनट चाहिँ अलिक सर्टकट पनि छ क्या। अनि यहीँ मुनि चाहिँ हाइवे छ, यहीँ तल चाहिँ यो चाहिँ एकदम टिपिकल टाइपको हो ओल्ड होमहरू। सो त्यहाँबाट चाहिँ अब हामी मासतिर निस्किन्छौँ क्या। त्यो गाडी झरेको छ नि, त्यहाँबाट मासतिर जाने हो क्या हामी। अहिले चाहिँ हामी काभ्रे पलाञ्चोक चेक पोइन्ट चाहिँ यहाँ तल छ। सो यहाँ एउटा शालिग पनि छ, मदन भण्डारीको चाहिँ स्मृति पार्क पनि छ। सो हामी यताबाट चाहिँ यता सिन्धुली पुग्छ, हामी चाहिँ यो बाटो आएर चाहिँ राइट लिने हो है, सिधा मास्तिर जाने। यो बाटो जान्छौँ हामी चाहिँ, यही बाटो हुँदै चाहिँ हामी अब तिनधार्ने पुग्छौँ। बाटो त एकदम बवाल छ, पिच गरेको रहेछ अहिले चाहिँ। पहिला त अलिक कच्ची थियो क्या, हामी आउँदा चाहिँ अलिक कच्ची थियो, पिच गरेको रहेछ। जे होस् राम्रो छ बाटो। अनि टक्क लाएर चाहिँ हरियाली छ, गाउँको भाइब्स आइरहेको छ। हामी यो गेटबाट चाहिँ यहाँबाट चाहिँ नमोबुद्ध नगरपालिका सुरु भएको छ है। यहाँ फुटबल खेल्नु हुँदो रहेछ तल चाहिँ। यहाँबाट चाहिँ मेनली नमोबुद्ध नगरपालिका यहाँबाट सुरु हुन्छ। सो यहाँ माथि छ नमोबुद्ध भनेको चाहिँ। अब हामी चाहिँ जाँदैछौँ यता। होमस्टेहरू पनि बबाल रहेछ, तर हामी जाने ठाउँमा चाहिँ लगभग अन्ली एउटा मात्रै छ है होमस्टे, त्यही पनि डाँडामा छ। अनि मेबी कस्ट कस्तो हाई अब लो कस्तो चाहिँ आइरहनु थाहा छैन है। अनि हाम्रो वेद सरकार पनि आइरहनु भएको छ पछाडि। वेद सरकार के छ, वेद सरकार के छ खबर? बिस्तारै चलाउन, यिनीहरूको नि खिचिदिउँ के। अगाडि जाउ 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 जाउ। हाम्रो अर्को रन्जित सरकार, रन्जित सरकार नि आइरहनु भएको छ। रन्जित सरकारको नि खिचिदिउँ न। रन्जित सरकार ओ अहिले भ्याट त लड्छ अनि अब अलि बिस्तारै। हाम्रो दुईवटा बाइक गयो, अब नेक्स्ट बाइक, नेक्स्ट बाइक। 220मा चाहिँ हाम्रो डियर कमरेड हुनुहुन्छ, आइरहनु भएको छ डियर कमरेड पनि। हेलो हेलो डियर कमरेडहरू पनि हुनुहुन्छ। हेलो अब नवबुद्ध पनि आयो। ल त्यही मलाई यार त्यसले छोइसक्यो यार, यस्तै त चलाउनु हुन्न यार। प्रहरीबिट यहाँ चेकिङ छ नवबुद्धको चेकिङमा, तर पुलिसै छैन यार। यहाँ रोक है, यहाँबाट हो मेनली चाहिँ तिनधारे जाने यता हो, यता जस्तो लाग्छ मलाई।
कता? ल यता त
यता हो क्या, यता भने यतै
थाहा पनि छैन रे हौ, थाहा छैन रे जस्तो लाग्छ यहाँ आएपछि।
तिनधारे जाने, तिनधारे यता रे यता तिनधारे झर्ना जाने त यता होइन रहेछ नि त गाइज। दुईवटा चोक आएपछि हामी चाहिँ यता यता लेफ्ट लिनुपर्ने रहेछ। म्याप पनि देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ, टक्क लगाएर म्याप पनि देख्न सक्नुहुन्छ। सो बाटो अब यहाँबाट यता यता धुलीखेल जान्छ होइन, नमो बुद्ध टक्क लगाएर तिनधारे, त्यहीँबाट सिधै जाने जस्तो लाग्छ मलाई चाहिँ।
नबुद्ध जाने होला। आँटो म उडाइदिन्छु है।
खतरा स्कुटर रहेछ हेर न यार, पहिलाको हेर न स्कुटर। हाँ इलेक्ट्रिक होइन,
के भन्छ पेट्रोलकै हो।
भेस्पा सो भएको हो, भेस्पा होइन क्या मेरो भाइ।
गएर हो।
जाउँ ल, हिँड हिँड, जाम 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 जाम। तलतिर होइन होला है। तिनधारे कताबाट जाने हो? तिनधारे झर्ना मासतिर
नमोबुद्ध छ हौ।
यता नमोबुद्ध हो क्या,
ए नमोबुद्ध यस्तो बाटोबाट जाने हो?
त्यहाँबाट त्यो परबाट आयो क्या नमोबुद्ध। यता मासतिर नमो बुद्ध नगर हामी चाहिँ त्यहाँबाट लेफ्ट लिनु पर्दो रहेछ। सो त्यहाँबाट हामी टक्क लाएर चाहिँ यता प्याराग्लाइडिङ पनि गर्दो रहेछ है, यो बाटो रहेछ है तिनधारे झर्ना जाने। अब यहाँसम्म राम्रै छ, अब गाउँको बाटो सुरु हुन्छ जहाँसम्म मलाई लाग्छ। यहाँ चाहिँ पुरै पुरानो घरहरू रहेछ, पुरानो गाउँ पनि भन्दो रहेछ। तर अहिले चाहिँ हामी अलिकति माथि दाप्चा भन्ने ठाउँमा आइपुगेका छौँ। अहिले चाहिँ यो चाहिँ दाप्चा भन्ने ठाउँ हो। यो पुरानो गाउँ रहेछ क्या, एकदम टिपिकल टाइपको होइन, पुरानो घरहरू छ सबै यताउता देख्न सक्नुहुन्छ। एकदमै पुरानो टिपिकल टाइपको घरहरू चाहिँ यहाँ रहेछ होइन। छौँ त्यहाँबाट चाहिँ उतोबाट चाहिँ गल्ली झर्नु पर्दो रहेछ तिनधारे झर्ना जाँदा। होमस्टेको लागि त्यहीँबाट जाने हो। कति टाढा हो यहाँबाट? यहाँबाट चाहिँ झर्नु पर्दो रहेछ। यो दाप्चा भन्ने ठाउँबाट आएपछि चाहिँ ओह्रालो लिनु पर्दो रहेछ। सो यहाँबाट राम्रै छ बाटो यार, मैले त भिडियोमा कच्ची बाटो देखिरहेको थिएँ।
गन्नै पेला बागमारा भन्ने ठाउँ रहेछ, तर बाघको फोटो पनि देखाएको थिएँ है मैले। सो त्यही होला बागमारा भन्ने ठाउँ चाहिँ। सो अब गाउँको हो होइन, एकदमै खतरा भाइब्स हुन्छ नि, पुरै रमणीय। त्यस पछाडि अनि अब हामी त काठमाडौँमा बसेको मान्छे होइन, अलिक धेरै क्राउडीमा बसेको मान्छे, यस्तो चाहिँ रमाइलै हुन्छ नि त। ल बाटो चाहिँ यस्तो रहेछ, कच्ची बाटो है। हाम्रो सरहरू आइरहनु भएको छ। अब हाम्रो राइडरले यहाँ हाँकिरहनु भएको 20-30 स्पिडमा, खतरा भ्यू आइरहेको छ यता उता त। अब ठिकै छ।
आउँदा गाड फाट्छ आउँदा।
लड्यो भने झन्डै लडिनँ म यसरी भन्ने क्या
फाइनली
है। कहाँ हिँड्ने तिमी?
म खै मलाई थाहा छैन कहाँ हिँड्ने।
रन्जित यसको यहाँ लाइट रहेछ नि त मुनिबाट।
के हो गर्ने थियो? ल सुरेन्द्र भ्लग, सुरेन्द्र भ्लगलाई के भन्ने मोटो दा एकचोटि भनिदिनु न, साइन देखाइदिनु न।
के रहेछ लाइट रहेछ नि,
के छ बाबु?
उसको साइन खतरा छ कि?
बाबु के छ?
देखाइदिनु नि त।
कहाँ हिँडिरहेको छौ तिमी?
हामी कहाँ तिन धारे होइन?
थाहा छैन भने किन हिँड्ने त?
के छ? के छ राजा, खबर के छ? ठिक छैन?
मेरो बाटो यस्तो छ, अब कस्तो होला त आफै सोच्नु न।
बाहुबली नि भन्छ होइन?
तिमी बाहुबली जाऊ, म तिन धारे जान्छु।
तिमी तिन धारे भन्छ होइन, बाहुबली
तपाईँ चाहिँ कहाँ जाने? तपाईँ चाहिँ कता जाने?
जताबाट पानी झर्छ त्यहीँनिर हो।
म काग हेर्नु जाने हो क्या तपाईँ?
पानी
के अरे
काग हेर्नु,
झार्न जाने रे।
कहाँ घान्न?
कालो झर्ना नि छ त्यहाँ।
पानी झार्न जाने रे।
पानी झार्न जाने।
ल जाउँ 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 जाउँ। अब चाहिँ हामी on the way to Tindhare झर्ना है, अझै पुगेको छैन। ल अन the way त हो नि। यस्तो बाटो चाहिँ अलि ठिकै रहेछ, त्यस्तो पनि छैन। अब अघि त पुरै पिच बाटो आइरहेको थियो, अहिले चाहिँ अलिअलि कच्ची बाटो आइरहेको छ क्या। ल अब हामी निस्किन्छ भाइ, नसहेर
मुटु के भयो?
यस्तो रहेछ यहाँ होइन। यहाँबाट झार्नु नसहेर हिँडेको यार त यार।
तल आइसकेको थियो नि त।
कस्तो लाग्यो? कहाँ हिँड्यो अरे? महाबाउ त हिँड्यो अरे भाइ तिमी?
तिमी मुला मामो त हेरे होला।
महाबाउ त हिँडेको मान्छे।
हामी त तिन धारे जान लाग्यो, तिन धारे।
जो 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 एउटा मेरो यसरी। अहिले चाहिँ हामी तिनधारे झर्ना जाँदैछौँ। बन्द भयो अब त्यो एनएसको चाहिँ ब्रेक तात्दो रहेछ क्या, त्यो तातेर चाहिँ प्रब्लम आइरहेछ। अरू खासै अरू बाइकमा त आएको छैन, त्यो एनएसमा चाहिँ त्यस्तो भइरहेछ। 220मा नि खासै प्रब्लम आएको छैन। अर्को MD-15 चाहिँ पछाडि छ बाइक है। केटाहरू बिस्तारै आइरहन्, टक्क लाएर यस्तै छ, बिस्तारै जानुपर्छ। ओह्रालोमा धेरै ब्रेक दियो भने यो ब्रेक फेरि तातिहाल्छ क्या। अलिअलि चुइँ चुइँ दिने अनि सर यसलाई आफ्नै गतिमा हिँड्न दिनुपर्छ क्या। त्यो भयो भने चाहिँ हत्तपत्त ब्रेक तात्दैन क्या, त्यो हो। यो अब पानी पऱ्यो भने त यो रोड फेरि ध्वस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आइरहेछन् है केटाहरू टक्क लाएर। एउटा बाइक आयो अनि अर्को आयो 220, अब अर्को आउँदैछ MT-15। उहाँ चाहिँ एकदम बिस्तारै हिँडिरहनु भएको छ, किन हो थाहा छैन। अब अघि चाहिँ हात फ्र्याक्चर भयो भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ खै अब के हो चाहिँ थाहा छैन है मलाई। ठ्याक्क लाएर अफरोड छ बाटो, अलिक गाह्रै छ नि त चलाउनलाई, बिस्तारै चलाउनु पर्छ, केही पनि हुन्न। कन्ट्रोल is everything भन्छ नि, सो बिस्तारै कन्ट्रोल गरेर चलाउनु पर्छ अफरोडमा, किनकि चलाएको बानी चाहिँ हुनुपर्छ है। मेनली बानी भएन भने त गाह्रै हुन्छ। केटाहरूलाई कतिको बानी छ। यो बाटो त धेरै राम्रो हो, बब्बाले हो भन्थ्यो सोल्टीले। अब रात पनि पर्न लागिसकेको छ। अहिले चाहिँ 5:56 भयो, 6 बज्न लागिसक्यो, 6 चाहिँ बजेको छैन। हामी यो खोलामा आइपुग्यौँ, एउटा हस्पिटल रहेछ, यहाँबाट 10 to 25 मिनटमा पुग्छौँ भन्नुभएको थियो। हेरौँ लेट चाहिँ कति मिनट लाग्छ। तिन धारे जाने यही हो बाटो बहिनी, कति टाढा छ यहाँबाट?
टाढो छ तर धेरै टाढो हो। एक घन्टा।
हो र? यहाँ त के हो यार, मान्छे पछि गफ हुन्छ क्या। कोहीले 1 घन्टा लाग्छ भन्छ, कोहीले 25 मिनट लाग्छ भन्छ, के हो के हो यार, बुझ्नै गाह्रो। के ठाउँ म ठाउँमा भन्थ्यो, के हो। अब यहाँ आइपुग्यो, त्यो चाहिँ बिचरा यार काठको पुल हालेको रहेछ, पहिला पहिलाको पुल होला है। यस्तो यता पनि त्यस्तै रहेछ यार। खासै यो झरनाले गर्दा चाहिँ हल्का विकसित पनि भयो होला यार यो ठाउँ, मलाई जहाँसम्म लाग्छ। यो मकै छ टक्क लाएर होइन, अब मकै सिजन आयो नि त, मकै पाक्दैछ, मकैको सिजन आएको छ। यहाँबाट 1 घन्टा लाग्छ भन्छ, टाढै छ क्या, उता मासतिर डाँडैतिरै होला झर्ना भनेपछि त नजिकै त छैन होला, मेबी अब टाढै होला। Let's see, अब जान्छ म हस्पिटल भनेको चाहिँ यही होला। यहाँबाट नि कोहीले 25 मिनट भन्छ, कोहीले 1 घन्टा भन्छ, कति कति भन्ने भयो क्या। झर्ना यता सिधै मासतिर हो, तिनधारे झर्ना यता आउनु पर्यो। ए हस्,
के को लागि त लाइन लागेर हो, लाइन लागेर
यसरी फालिदिनु समाउँछन् खान्छन्, गिलासमा एक एक घुट्का
होइन हातमै हाल्न दिँदैन यार।
होइन पालाउँछ पालाउँछ। होइन नहुँदैन है, नगर्न।
लाइन लागेर बस्छ नि
लाइन लागेर।
ठाउँ चाहिँ कुन हो रे?
कालीमाटी
ओ यता यो म खान्दै खानु।
म खाइदिन्छु फेरि। ल आउनु सर, आउनु
टोइलेटको बाटो त्यहाँदेखि
सुरेश सर आउनु, मेरो पालो नियमले त।
उता उता दिनु न।
ए मुला सुरेश सर आउनु यार, आउनु न।
ल खानु न।
ए तपाईँ नाटक गरेर बस्नुहुन्छ यार।
हाम्रो पनि छ हो।
रन्जिता खानु एउटा। ल
ल आउनु सर। ए नहोला न।
मोटे मोटे मेरो।
यहाँ चरपटी खोसाखोस भइरहेछ है।
चटपटी भन्छ यसलाई।
पानीपुरी भने त नि पाले आएन यार। ओइ
त्यसको पालो गइसक्यो है।
यो त पुरै अमिलो पिरो च्वासै छ त नि।
तपाईँ पाले हो?
दुई दुईवटा है।
ल सुरेन्द्र सुरेन्द्र सुरेन्द्र, ल अब सुरेन्द्र, ल
ल तपाईँ खानु पहिला। होइन उता अनि सुरेन्द्रको टाढा भएको मान्छे।
ल यता मेरो हो। यता आइज, त्यो सानो हो कि।
हामी चाहिँ यहाँ चिया सिया खायौँ होइन, अनि यसो पानीपुरी पनि हान्यौँ। सो अब चाहिँ लाग्दैछौँ तिनधारेतर्फ। यहाँ प्रहरी चौकी पनि रहेछ, यहाँ अस्पताल पनि रहेछ सानो। सो बाटो अफ रोडै छ है, त्यस्तो ऊ पनि छैन। तल तल पनि होमस्टेहरू त रहेछ है। रोशी पागु होटेल फलामे सागु भन्दो रहेछ यो ठाउँलाई चाहिँ। यता कताबाट चाहिँ जाने बाटो छ भन्दै हुनुहुन्थ्यो, कहाँनिरबाट होला त्यो तिनधारे? यताबाट पनि जान्छ है, यताबाट होइन, सर्टकट भन्नुहुन्थ्यो, बगरको यही हो। ए तिनधारा होमस्टे एन्ड फार्म। यस्तो यो चाहिँ पुरा कोरिडोर जस्तो टाइपको रहेछ क्या, तर यता मैले त खोलै हो कि जस्तो मैले फिल गरेको थिएँ, तर होइन रहेछ यार। Let's see, बबाले रमाइलो हुन्छ कि जस्तो फिल गरिरहेको छु मैले चाहिँ। अहिलेसम्म रमाइलो फिल भइरहेको छ, not bad not good है, अनि राम्रै रमाइलो फिल भइरहेको छ। तर टाढा त टाढै हो यार, नजिकै भन्थेँ के को नजिकै। अब यस्तो छ क्या मान्छेहरू, कोही 10 मिनटमा पुग्छ भन्छन्, कोही 15 मिनटमा, अनि कोही 25 मिनटमा। यता बुद्ध चित्तमाला चाहिँ धेरै रहेछ यार। यो बुद्ध चित्तमाला भन्ने चाहिँ माला जस्तै हो, खतरा पैसा आउँछ क्या। यो बिजनेस गरेर मान्छेहरूले धेरै फस्टाएको छ। त्यस्तो त यता एकदम धेरै पाउनु रहेछ, काभ्रेमा त धेरै हुन्छ भन्ने सुनेको थिएँ, हो रहेछ यार। तर अब हामी ऊ माथि डाँडामा पुग्नुपर्छ, टन्नै छ लगभग। It takes around 1 to 2 hours है, 1 देखि 2 घन्टा लाग्न सक्छ। यहीँ 6:38 भइसक्यो अब, किनकि रात पर्ने समय छ, बाटो हामीलाई थाहा छैन। सो त्यही भएर हामी छिटै हिँड्न जरुरत छ है। अरे यो के बजार जस्तो आउँदो रहेछ, के बजार हो? तिनधारे झर्ना होमस्टे। सो यहाँबाट नारायणटार भन्दो रहेछ। सो यहाँबाट नि हामी अब मासतिर जानुपर्ने हुन्छ। अब यो बगरको जस्तो बाटो छ होइन, भन्दै हुनुहुन्थ्यो अघि बगरको जस्तो बाटो छ, त्यहाँबाट जानु भन्दै हुनुहुन्थ्यो। बगर होइन, बगरै रहेछ यार यता यार। टोलीहरूलाई मैले धुलो खुवाइरहेको छु क्या पछाडि, त्यो भएर टोलीहरू मलाई भेट्न चाहिँ आउँदैछन् क्या। पछाडि त धुलो आउँछ नि, सबसे अगाडि मै छु क्या। तानेन तानेन तानेन, ओए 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 ओए, बाइक ठेल्नेमा परिरहेको छ यार यिनीहरू। एमटिभी हेऱ्यो, एफटी अलिक दबाएर आउनु त है। ल यार, त्यो उकालोमा प्रब्लम हो क्या।
ग्लोबल टिभी कता हो? त्यो पिकअप त टुटर्नीमा खतरा हुन्छ नि।
बुढा, त्यो पनि पुरानै त हो।
अहिले चाहिँ हामी तिनधारे झर्ना 7:10 गयो, अझै आइपुगिसकेका छैनौँ। बाइकले लफडा भयो, एनएस बाइकले तानेन, भिरबाट खसालो जस्तै भयो होइन। मेरै बाइकमा हामी दुईजना मोटो मोटो लगभग 200 किलोमिटर जति छ है, 200 वेट होला है, 200 वेट। अनि यो बाइकै होला कति केजी हुन्छ यो बाइक? 150 हो, 350 किलो छ यार। एट धन्न तान्न छ बाइकले यार। एफजेडलाई त मान्नै पर्छ। अनि हाम्रो बस्ने होमस्टे चाहिँ कुन होमस्टे हो नाम?
तिन धारा होमस्टे।
आमामा यार कस्तो धुलो यार। तर यहाँबाट बाटो छैन जस्तो है। ए हो क्या हो, गाडी त यतै राखेको छ नि, सोध्ने हो यो होइन होला। उता बाइकै जाँदैन अनि इनसम्मै छ होइन, इनमै त्यसको
बोर्ड पनि छ ठ्याक्कै।
यही हो कि है, यतै माथि हो कि? त्यहाँभन्दा उता बाटै छैन होइन र? छ भइरहेछ यार। लु लु तान्दैन यार बिचरा। एकपल्ट लडाएको लडो कहाँ यहाँ तल यताबाट लिकबाट हालेछ। लु लु उठो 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 उठो। हट है रन्जित दाई हामीलाई चाहिँ कुर्नु कुर्नु भन्नुभएको थियो। दाई आउनु न, चढेर कसरी हुन्छ ठेला न, चढेर त हुँदै हुँदैन नि। स्टार्ट बन्द गरेर अफ गर न हुन्छ नि। तर तिमी छेउछेउै आएको थियो क्या,
कहाँ मेरो लिक गलत लिको भाइ, म यस्तो चिप्लेको मेरो त यहीँ
उहाँ चिप्लेको देखिरहेको, यताबाट जानु
म तपाईँकै
गलत लिको हो कि त्यो, म गलत, म यस्तो चिप्ले मेरो।
ल ठेल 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 जान।
जानु जानु, जोर लगा क्या।
ल चढ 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 के ल स्टार्ट गर्न अब।
अनि तर हेर्नु न यस्तो छ बाटो नि यो, हेर्नु न बाटो,
समय एकछिन ठेल्नु पऱ्यो अब।
यो ट्र्याक हेर नि, हेर्नु नि ट्र्याक।
यो यसरी आयो त्यहाँनिर आयो, यहाँबाट माथि आउँदा तान्दैन क्या।
अबे
बाटो भएर धेरै बच्यो हो कि।
यो यहाँ हेर्नु रन्जित दाई एक स्टेपले बाँच्यो हो क्या यहाँ,
म पनि यस्तो चिप्लेको नि, कुरै नगर्नु।
यता उता भयो क्या। त्यही भएर मैले बेदलाई झर भनेको नि, बेदले भनिरहेको थियो क्या,
ए जान ठेल्न भाइ साहब, भाइ ठेल्न जाने यार।
हान्छ क्या अब त।
जाऊ गाडी छ।
लु लु लु
फेरि यो धकेल्दै भिडियो
म चलाइ भिडियो दिन्छु।
दिन्छु रे।
पर्दैन क्या, जाउँ जाउँ, बाइक ठेलेको छुट्यो मलाई,
गोप्रोबाट खिचेन।
लाइट पुग्दैन क्या।
नबन्ने भाइ, जबरजस्ती बनाइसक्यो।
तिमी झर अब।
यही छ।
एडभेन्चर भने यो हो क्या खास। के छ, ठिक छ?
बिजोग छ के छ यहाँ?
They sir,
sir sir कस्तो फिल हुन्छ सर? मार्क्स ल, मार्क्स ल ए।
मोटेले हो कि कहाँ गयो मोटे? हो त मोटेले।
दाइ कस्तो फिल भइरह?
नल्याउने नल्याउने भन्दा अन्त भाइ एकछिन थाहा भाइ।
अन्त हान्यो हान्यो त्यहाँसम्म हिँड यार, यो लास्टै उ छ हेर त। बेद लास्टै गाह्रो छ क्या यहाँ, हो कि भन न।
पानी पऱ्यो भए त मलाई त तिनीहरूले ठेला भिडियो हालेको थियो नि भाइ, यही बाटोमा हो क्या। यस्तो खाल्टो रहेछ नि। हट धन्न आएको यार, बिचरा यो त रोकिरहेको छ यार। हजुर के बाइक? ओए बेद तिमी गाडीमा जाऊ नि त। धन्यवाद है बुवा। यार यस्तो हेल्पफुल काइन्डली मान्छे पनि पाउँछन् यार। यत्तिको चाहिँ चाहियो क्या, यत्तिको चाहियो। काभ्रेमा आएर यत्तिको चाहिँ माया पाइयो है केटा हो। अरू भनेको त्यस्तै हो होइन, बाइकै नतानेर त हो नि, उहाँले पनि देखेर सहयोग गर्नुभयो, गाडीमा आउनुहोस् नअट्नु भएको भनेर भन्नुभयो, त्यही ठुलो कुरा हो क्या होइन। यत्तिको चाहिँ माया चाहियो। केटाहरू त सब अगाडि गइसके, मैले बेदलाई चाहिँ गाडीमा हाल्दै। यति पनि ठुलो, यति माया पाउनु त एकदम बवाल हो क्या। यत्तिको माया चाहियो यार, चाहियो, यत्तिको माया चाहियो। बेदलाई मैले गाडीमा हालिदिएँ, बेदलाई गाडीमा हालिदिएँ क्या। ओ नटे भयो न, जाउ जाउ जाउ, होइन होइन,
ल सिङ्गल सिङ्गल भयो नि हुन्छ।
यो गाडी पनि बाइक पनि हालौँ न।
ओए
गइहाल्छ नि।
अटो
ल्याउँछ ए गणेशले ल्याउँछ ल।
ऊ गणेश चाहिँ गइसक्यो, ल्याइहाल्यो नि।
के भएको त यार यसको मुला?
तर यो बाइक बनाउनु पर्छ नि त है।
तानी रहेछ क्या, तानी रहेछ
हजुर ल,
कस्तो कुदाएको यार गाडी त।
होइन कस्तो पिकअप हुन्छ नि त यसमा त।
राजा
होइन कुदा राजा कस्तो कन्ट्रोल हो नि त मुजी।
ड्राइभर खतरा है,
ल तपाईँ हिँड्नु क्या पहिला। ल अब यो एनएस बाइकले चाहिँ लास्ट धोका दिइरहेछ। कति त यार स्कुटर पनि लिएर आएको थियो यार अघि त है, स्कुटर लिएर आएको थियो बाटोमा। हैट बाटो त डेन्जर हो केटा हो, डेन्जर। ए बुढा ब्रेक लाउनु, ब्रेक लाउनु, ब्रेक लाउनु न,
अगाडि पनि ब्रेकै छैन त के हो?
एकछिन नजाने, एकछिन बुढा दाइ आउनु न। अब म यहाँ कसरी झर्नु भन्नु त, झर्ने ठाउँै छैन क्या। दाइ ब्रेक लाउनु भने बुढा, ए बुढा आउनु त, आउनु त, आउनु।
कहाँ यत्रो ढुङ्गो छ यार, अनि आँटेको त है। यस्तो गर्दा तिमी त्यसलाई के हो नि?
गाह्रो छ यार, त्यत्रो ढुङ्गा रहेछ नि। त ए डट बाइक लिएर आउनु पनि ठाउँ रहेछ है। अब मेरो बाइकले त अहिलेसम्म धोका दिए होइन, लक्की च्याम भन्नुपर्छ। उपरवाला ए देख रहा है मेरे को भन्छ नि, हो क्या, त्यही भएको। अब उनीहरूको चाहिँ बाइकै खोइ के हो यार। मेरो त एफजेड बाइक एनएस 200 सिसीको, मेरो 150 सिसीको होइन, त्यही बाइकको पछि पछि हिँड्नुपर्छ क्या। त मलाई तान्दै तान्दैन, ल्याममा लड्यो भने टेन्सन हुन्छ भनेर चाहिँ त्यो बाइक त फक्कडमा ल्याए जस्तै भइसक्यो, पुरै भिरबाट गुल्टाइदियो जस्तो पारा भइसक्यो। त्यो बाइकको पारा देख्दा चाहिँ तान्दैन ऊ, त्यहीँ पनि अब अड्क्यो क्या हो, अड्किरह। अहिले ओह्रालोमा ब्रेकै नलाएर झन्डै यार ताने ताने ल ल ल तनाव छ यार।
केटाहरू कहाँ आइपुगे? यहाँ चाहिँ हल्का गाह्रो रहेछ, यसरी झार्ने खास चाहिँ। अब मुखले भने जस्तो सजिलो चाहिँ छैन, गाह्रै छ हौ यो बाटो त। ल तिनधारे होमस्टे is there है, टक्क लाइट बालेर यस्तो लाग्यो मलाई चाहिँ। फाइनली यहाँबाट बाटो पनि रहेछ, लास्ट स्टेसन आउने नि यहीँनिर रहेछ। सो यही जस्तो लाग्यो तिनधारे होमस्टे। यताबाट उता हो तिनधारे जाने चाहिँ यही हो। ए सेकुवा पोल्ला रहेछ, पुरै दामी छ त। यही हो, टेन्सन छ। ए ल केटा हो, आइपुग्यो तिनधारे होमस्टे यार। हट कडा रहेछ बाटो त। हेलो हेलो, त्यही हो। ल हाम्रो क्याबिन यता हो। यो चाहिँ के बस्ने?
ओइ मोटे भ्याउँदैन होला। ओइ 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 ओइ
मोटे झर्ने भयो,
भ्याउँदैन भ्याउँदैन।
भइहाल्छ नि।
7जना हो।
यहीँ सुत्ने राति?
बियर खाँदै बस्ने
ए ल हामी बस्ने होमस्टे चाहिँ यो रहेछ है।
सुरेन्द्रलाई त
यो चाहिँ के ए के अरे हो?
क्यामेरा
ल हामी सुत्ने चाहिँ यस्तो रहेछ फाइनल्ली। यहाँ कतिजना अरू थाहा भएन, जे चार्जिङको राम्रै व्यवस्था रहेछ। यो पर टेन्ट कति हो I don't know, त्यहाँनिर छ मेन। त्यहाँ कति हो यो पर टेन्ट? 2000। कतिजना अट्छ हो यहाँ? 4जना।
7जना अट्ने।
ल राम्रै रहेछ है। अहिले we are at Tindhare. अब यहाँबाट नै टन्नै लाग्छ होला हिँडेर जानु त है, 1-1.5 घन्टा लाग्छ होला टक्क। यहाँ चाहिँ मासु सासु पोल्ने पनि दामी व्यवस्था रहेछ, यत्तिको चाहियो क्या। सो फाइनली गाइज अहिले हामी तिनधारा होमस्टे is there, त्यहाँनिर छ होइन।
मुखलाई देखाउन
सो हाम्रो टेन्ट चाहिँ यो भइहाल्यो, अघि भिडियोमा पनि देखाइसकेँ तपाईँहरूलाई, भित्र पनि एकचोटि देखाइदिन्छु है मैले।
म टोइलेट जान लाग्छु।
टक्क बत्ती पनि बल्यो। सो कस्टिङ के आइरहनु है। सो यस्तो छ हामी बस्ने चाहिँ बब्बाल छ यो चाहिँ। अनि हामी चाहिँ यहाँ बस्दैछौँ। अब हामी यहाँ बस्छौँ टक्क लाएर ब्यागहरू छ हाम्रो यहाँ, टक्क बस्ने ठाउँ यसरी छ। सो यस्तै हामी यसरी सुत्न पनि सक्छौँ, लचक लचक टाइपको रहेछ। So all good. So अनि फाइनली हामी यहाँ आइपुगिहाल्यौँ। बाटो एकदमै अलिक टफ थियो, डेन्जरस थियो, जे पनि हामी राम्ररी यहाँ आइपुग्यौँ। So thanks for watching my vlog है, thanks for watching my vlog and don't forget to like, comment, share and subscribe and see you next vlog. Bye.